कुरी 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 छैन। ल ल ल, जाँड छान्ने मान्छे।
अँ भन न।
राम राम राम, चमेरा जत्रै छ, जाँड त छानेछ, के गरी छानु छ। यहाँ बढार्दैछ, फोहोर गरेपछि त जान्दो रहेछ त होइन। अब तँलाई हेर्न बजैले, यहाँ हेर्नु त गाइस, यहाँ पुरै जाँडै जाँड, के भन्ने, पसिना आइरहेछ। के भनेर यता हेर त, यता हेर्न। हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, आज पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर विवास भ्लग चाहिँ फेरि पनि आइसकेको छ। र आज पनि विशेष हाम्रो काम चाहिँ रोपाइकै हुनेछ। र पानीले जे होस् अस्ति 3-4 दिनदेखि चाहिँ एकदम साथ दिइरहेछ। भनौँ न अब दिनमा नदिए पनि घरि राति, घरि कतिखेर घरि कतिखेर चाहिँ दिइरहेछ। अब त्यही मौकामा चाहिँ हामीले चाहिँ झपाझप धान चाहिँ रोप्दैछौँ। र हामीले चाहिँ कति लगभग यो गरा अनि त्यो यो सुरुको दिनमा तपाईँहरूले भिडियो हेर्नु होला, अनि त्योभन्दा उता अगाडिको त्यो पनि हेर्नु होला, अनि योभन्दा अगाडि मैले अपलोड गरेको छु। र बाँकी रहेछ यता हाम्रो यो, अनि यो यता ऊ त्यो घर पछाडि, अनि उता पनि छ बाँकी। आज चाहिँ त्यता रोप्नुपर्ने हुन्छ। अनि यो पनि प्लस यो पनि यहाँ चाहिँ किनकि बिहाड भन्छ यो बिउ राखेको काला, यहाँ मम्मीले उखाल्दै हुनुहुन्छ। अब एकछिनमा यहाँ पनि पानी रहेछ, यतिले लगभग लगभग पुग्छ। अब यो बिउ उखालिसकेर चाहिँ यसलाई चाहिँ च्याट्ट सकेर यतादेखि मेलो मेट्दै मेट्दै लानुपर्ने हुन्छ सर। र सो त्यही हो, यति भन्दै आजको भिडियोलाई पनि कन्टिन्यू अगाडि बढाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सबैजनालाई सपोर्ट गरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने चाहिँ भटाभट सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, ड्रेस चाहिँ मेरो यही हो, मान्छे त्यही हो, कपडा त्यही हो, काम मात्रै अलिकति फरक हो, काम पनि भनौँ न त्यही हो, तर ड्रेस चाहिँ यही हो। अब के गर्ने, अब अर्को लाउँ एकैछिनमा यस्तो भइहाल्छ। सो त्यही भएर यसलाई यसैलाई फुकालेर राख्नुपर्ने हुन्छ। आज पनि दिनभरि यसैलाई लाउने, अनि फेरि भोलि बिहान ट्याक्क खोज्ने लाउने। हाम्रो एकदम खतरनाक भान्जी त्यहाँ आठा भित्ता गर्दैछ एकदम नयाँ नयाँ। अब फेरि तपाईँहरू भन्नुहुन्छ होला ए आफू नखनेर त्यहाँ भिडियो बनाइराख्छ भन्नुहुन्छ होला। योभन्दा अगाडि पनि जुन मैले यहाँ तलको त्यो जुन अड्केको बाख्राको भिडियो बनाएको थिएँ, त्यहाँ कतिजना साथीहरूले भन्नुभएको थियो कि ए के नझिकेर के भिडियो बनाएर आएको हुन्। अब 3-4 दिन त्यत्रो 24 कति होइन 30-35 घन्टा अब भनौँ न, अब बिचरा त्यस्तोमा भयो, त्यस्तो अड्केर बस्यो। अब मैले त्यहाँ त लगभग कति 1-2 मिनट मात्रै बोलेको थिएँ होला लगभग, मलाई जहाँसम्म लाग्छ।
30-35 घन्टा मात्रै पो होला, 3 दिन काम होला।
तर हुनु पनि हो, अब झ्यास्स देख्दाखेरि अब त्यहाँ बाख्रा अड्किरहेछ, यसरी बोलिराख्दा चाहिँ अब के हुन्छ भने ए त्यसले झिकिहाल्यो हुन्थ्यो, छिटो झिके झिके भइहाल्थ्यो, त्यसलाई कति पीडा भयो, झिक्दाखेरि कति आनन्द हुन्थ्यो भन्ने जसलाई पनि हुन्छ क्या। त्यही भएर मैले चाहिँ त्यहाँ धेरै चाहिँ बोलेको छैन, 2-3 मिनट मात्रै बोलेको छु। त्यसपछि मैले तत्काल झिकिहाल्यो। त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु भयो, सबैजनाले मन पराइदिनु भयो, सबैजनाले हेरिदिनु भयो।
अब झिक्दाखेरि पहिला मात्रै झिक्थ्यो, अब त्यो भिडियो सबैले देख्छ।
कति लगभग लगभग 60-70 हजारले हेर्नु भएको छ। तपाईँहरूले हेर्नु भएको छैन भने यदि नयाँ हुनुहुन्छ भने मैले अपलोड गरेको छु, च्यानलमा गएर चेक गरेर हेर्नु होला। अनि त्यहाँको एकजना उद्धार गर्ने मान्छे यहाँ पनि हुनुहुन्छ, हाम्रो मम्मी। ओ मम्मी यता हेरिदिनु न एकचोटि।
हजुर नमस्ते।
अरे बाफरे, डोकोमा बोकेर ल्याउँदा पनि बचाउन सकिएन यहाँ मम्मी।
सकिएन नि, स्याम्पू लाएर दबाई सबै लगाइदिएको, के गर्नु र। त्यो नाकदेखि फिट र खुन आउँदा त कस्तो आँसु आयो नि मलाई त नि।
के हार्नु त, अब बचाउनु नखोजे होइन, एकदम बचाउनु खोजे, अब सकिएन के, बचाउनु सकिएन, मरेछ त्यो चाहिँ। अब के गर्ने त, अब हुनु पनि लास्टै अवस्थामा पुगेँ। अब कति दिन भएको थियो त्यही दिन अब सानो यति ठुलो पानी परेको थियो नि, त्यही पनि उत्तानोको उत्तानो। त्यो बाफ्रे कति पीडा भयो होला, सम्झिँदा पनि होस्। ल अब चाहिँ गोरु लिएर भटटटटट यो चाहिँ जोत्नुपर्ने हुन्छ। ल त्यति उखालिसक्नु, त्यो खाराकुरु खाराकुरु पारेर यहाँ उखाल्नु है, म गोरु लिएर आउँछु। अनि आज चाहिँ एउटा दुइटा तिनवटा लगभग 3-4 काल्ला चाहिँ रोप्नुपर्छ। ल ल म चाहिँ गोरु लिनु हिँडेँ, किनकि गोरुलाई चाहिँ मैले अघि राति कति 4 बजे नै उठेर मैले तिनीहरूलाई चाहिँ दाना पानी घाँस चाहिँ मैले हालिदिइसकेको छु, किनकि जोत्नु छ नि त, किनकि तिनीहरूलाई त टनाटन बनाउनु पऱ्यो नि त, किनकि अब जोताइ अनि त्यसपछि फेरि अर्को दाँदे तनाइ गर्दा त तिनीहरू त दोहोलो हुन्छ, तिनीहरू पनि भोकाउँछ। सो त्यही भएर तिनीहरूलाई चाहिँ मैले टनाटन बनाएर राखेको छु। अनि अब चाहिँ यो एउटा दुइटा अब मलाई जहाँसम्म लाग्छ यति चाहिँ रोपिन्छ होला यो तिनवटा। अनि यो हिजो रोपेको चाहिँ यो हो क्या, यो लामो गराउँ पल्लो छेउसम्म। अनि अस्ति यहाँ माथि त्यो कोदो प्लस यहाँ धान रोपियो, अलिकति उल्टो भयो। अनि हिजो चाहिँ खासै धेरै रोपेन, पानी अलिकति कम भएको कारणले।
आज चाहिँ मलाई जहाँसम्म लाग्छ यो एउटा दुइटा यति चाहिँ रोपिन्छ होला। ल यिनीहरूलाई चाहिँ मैले टनाटन पारेर राखेको छु कि, तर यसले चाहिँ खाइसकेको छ, त्यो जाँठाले चाहिँ खाइसकेन छ। त्यो चाहिँ त्यति काँचो कचिलो काचाकुचो खाँदैन क्या, यसले चाहिँ झराप झिरुप खान्छ। यो पराल चाहिँ मैले राति 4 बजी हालिदिएको, यो खोस्टा चाहिँ फेरि अघि लिएर अगाएन होला भनेर यिनीहरूलाई लिएर प्लस गरिदिएको थप पनि यसले चाहिँ खाइसकेन छ। अब जाँठा के गर्छ, लु अब जानुपर्छ है, अब जानुपर्छ, यो मोला लाउने होइन, सरर जाने। ल रेडी केटा हो। पशुको जात त घमण्डी पो हुन्छ त गाई। अब हिजो मैले त्यत्रो सङ्लो पानी त्यत्रो मजाले लगेर दिएको, एक थोपा नखाएको बेलुकाखेरि, अहिले हेरौँ त यिनीहरूको अवस्था, हिलो पानी खान्छ के भन्नु भनेर भयो। ए हिँड जाँठा, हिजो दिँदा चाहिँ खाँदैनस्। यिनीहरूलाई चाहिँ मैले मैदानमा ल्याइसकेँ। अब यहाँ यसलाई चाहिँ अगाडि त्यो चाहिँ आउँदैन क्या त्यति, तर यसलाई जहाँ लग्यो भने त्यो चाहिँ आउँछ कि हिँडेर पछि पछि। अगाडि चाहिँ फेरि बिल्कुल हिँड्नु मान्दैन। अगाडिको राजा चाहिँ यही हो हिँड्नु चाहिँ। हिँड ल ल, जिउ पो तन्काउँछ, पुगेन, खा खा, रोक्दैन मैले। ल हेर्नु त अर्को पनि आएर। अब यिनीहरूलाई के भन्नु, अब सङ्लो पानी नखाने धमिलो खाने। बाबा हिजो दिउँसो बेलुका त्यत्रो घाममा नखाने, अहिले बिहान बिहान यस्तो झरीमा खाने जाँठा। यस्तो नमजाले घाउ छुन्दियो है गाई यार। हिजो यिनीहरूलाई नै घाँस काट्ने क्रममा चाहिँ जुन मेरो यहाँ अलिकति काट्दै थियो, यहाँ चाहिँ काट्दै थियो यस्तो, यो र यसको सिङ चेप्टियो त यस्तो छुन्यो नि, के भन्ने। औ अँ ल ठिक छ। ल अब चाहिँ हाम्रो ब्रेक टाइम भयो, खाजा खाने टाइम। बटाबट
बेरे भन्दा कहाँ मनिर खेरेप खेरेप आएको।
अर्को यता मिठा छ होइन ए, तर यो आज गएको छैन, यो दुइटा यो मेलोमा गएकै छैन आज। ए
सुत्नु गयो अरे।
सुत्नु गएको? ए एक थाल उडाएर बसेको होला चटपटे।
अघि नै एक बटुको बिहानै।
यहाँ आभा लगाएको रहेछ यो दालमा, अनि नानी यो घाँस खान आइज, त्यो घाँस म खाँदिनँ, त्यो घाँस म खाँदिनँ अरे क्या।
त राजा यो चाहिँ मलाई राम्रो। ल ल ठिक छ। लास्टै गर्नु भएर मैले चाहिँ त्यो ज्याकेट पनि फुकालेँ, तर हिलै हिलो खाएर के छ नुहाउनु पर्ने हुन्छ बकाइदा। अनि यिनीहरूलाई पनि मैले यहाँ खाजा दिइसकेको छु। अब चाहिँ अब के भन्छ, हामी खाने बेलासम्म यिनीहरूले पनि सक्यो भने चाहिँ टक्क तिनीहरू पनि अगाउने हामी पनि अगाउने होइन, दामी हुन्छ नि त जोताइ। ल हौ के छ खबर, ठिक छ?
पुग्छ मामा?
अब त्यत्रो एक आरी ल्याउनु पुग्दैन भन्यो भने त लाजै हुन्छ होला।
हात मात्रै मात्र भयो ल।
ए नि लै लै
माटोको
चम्चा पनि छ।
पानी सालघारी गर्नु।
अवस्था। ल अब चाहिँ खाजा खाने च्याट्ट। ल खाजा खाउँ होइन हजुर, खाएँ ल। ए बाउली पो।
बाउले मात्रै भने हुन्थ्यो त नि।
यहाँ के के छ त अब खाजामा? एक आरी नै छ, भुटेको माम, चटपटे। ल ठिक, ल अब पालो मेरो।
म त खाइसकेँ।
ल अब चाहिँ फेरि लाग्यो खाजा खाइसके पछाडि। अनि यो चाहिँ अब यो चाहिँ फाइनली बनिसक्यो। यो चाहिँ यो एउटा, अनि उहाँ माथि बुनुले रोप्दैछ, त्यहाँ पनि बनिसक्यो। अब चाहिँ यो पानीहरू उताबाट पनि झर्दैछ गड्डो। यो पानी चाहिँ अब फेरि यसमा झारेर चाहिँ यहाँ फेरि यो बनाउनु पर्ने हुन्छ। बुवाले बिउ पनि ट्याक ट्याक मेलो मेलोमा ल्याइसक्नु भएछ। हौ के छ, कोही बिउ खाल्ने, कोही रोप्ने, कोही मेलो बनाउने, हँ गजब छ होइन? ए हल्का बिजक रमाइलो पो। यहाँ चाहिँ अब चाहिँ यो टन्न पानी बनाएर यहाँ झार्नुपर्ने हुन्छ। फेरि पानी पर्न लाग्यो क्या हो? अनि त्यहाँ त एउटा एउटा लाउनु पर्ने त मुठा मुठै छ त अनि। कुन? हो र। अनि म त एउटा एउटा लाउनु पर्ने बिउ त अनि झ्याप झ्याप छ त अनि। यहाँ त एउटा भन्दा धेरै छ है साँच्चै लु। हो
अनि सँगै विचार गर्छ यतिखेर हौ हौ हुनु पर्ने।
हल हल होइन त्यो अब के खोइ नि म त जान्दिनँ। ए के छ खबर? खनीको रुखमा घामले पल्छ है शीतलमा। अब यो कहाँ कुद्यो छड्के गाडी हो भने खुट्टामा। अनि ओ ल बनाउँदै आइज छिटो भटाभट। पानी आयो, पानी नमिठो पानी आयो, ओतिनु पर्ने हुन्छ। ओतिनु त के ओतिने, यसो ओतिए जस्तो गर्नुपर्ने हुन्छ। त्यो पनि यतै होस्। बुवा पनि त्यता भिडिराख्नु भएको छ, खोइ के गर्नुभएको हो। गर्नु चाहिँ समा खोल्नु भयो होला सायद, मलाई जहाँसम्म लाग्छ। भिजो भिजो पानी आयो। छु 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 छु। त्यो सानो डल्ला कता गएछ? ए डल्ला के गरेको? अरे अरे नमस्ते गर्ने यहाँ मलाई। के हेर्दा स्पाइडरम्यान। अरे बाफ रे बाफ। हे हेर हेर हेर। अब चाहिँ लगभग आजलाई चाहिँ अब भनौँ न अहिले बिहानभरको कामलाई चाहिँ अब स्थगित राखौँ होला, किनकि उहाँदेखि रोप्दै रोप्दै यहाँसम्म आइपुग्यो।
अब त झार खाने फेरि। उता जा नानी, कोदालो बोकेर उता जा, तेरो भाउ उता आली।
अब त्यो तल्लो चाहिँ अब खाना खाएर मात्रै होला होइन। खेतालाहरू के छ अनि खाना नखाइ सकिएला जस्तो चाहिँ।
मेलोमै सपना देख्ने बेला भइसक्यो, अब सुत्ने आज त के भन्नु, हिजो पनि सुत्यो।
ल ल ए डल्ला ल हिँड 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 ल हिँड ल। अब चाहिँ खाना खान जाने। ल हिँड हिँड हिँड। ल यहाँ अचम्मको कुरा चाहिँ एउटा भयो क्या गाइज। के भयो भन्दाखेरि मैले चाहिँ भान्जीलाई चाहिँ पानी मागेको थिएँ, भान्जीले चाहिँ जाँड सानेर दियो क्या मलाई। अब के भन्ने है, भान्जी यता छ। अघिदेखि मैले पानी चाहिँ मागेको, किन ढिलो गऱ्यो भने त जाँड सानिरहेको रहेछ है, देख्नु सक्नुहुन्छ। जहिले मलाई यो गिलासमा पानी दिन्थ्यो, आज त ट्याक्क जाँड पो लगेर दिन्छ। न म जाँड खानु ढिलो गरिरहेको थिएँ कि एकदम सुमसुम खै के के गरिरहेको थियो, जाँड सानिरहेको रहेछ मान्छे। यहाँ जाँडको छोक्रै छोक्रा यहाँ भक्का छ, यहाँ बढार्दैछ, फोहोर गरेपछि त जान्दो रहेछ त होइन। अब तँलाई हेर्न बजैले यहाँ हेर्नु त गाइस, यहाँ पुरै जाँडै जाँड पोखा छ, कहाँदेखि झिकेर ल्यायो थाहा भएन। यहाँ हेर्नु त, ओह जाँड त यहाँ थोरै छानिरहेछ र के भन्ने, पसिना आइरहेछ। के भनेर यता हेर त, यता हेर्न के जाँड थोरै छानेछ र गाइस, कहाँदेखि झिकेर ल्यायो अब, कहाँ के भन्ने, कहाँदेखि झिकेर ल्याएको जाँड? एक गिलास बनाएर ल्याइदिरहेको क्या जाँड। खाऊ त खा। यता छोक्रै छोक्रा बनाएछ, यहाँ पुरै डामाडोल गरेछ नि, यहाँ थोरै छैन जाँड। अब यो कसले आया तैँले बिताएछस् नि त, अनि बिताएछस् नि अनि तैँले त झुसी। ठिकै छ, अब सिकेको होला। हिँडेको जाँड सानेर, अब जाँड सान्ने मान्छे।
अँ भन न।
राम राम राम। कुरी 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 छैन। ल ल ल, जाँड सानेर चमेरा जत्रै छ, जाँड त छानेछ, के गरी छानु। ल अब चाहिँ हामी वासस्थानतिर लाग्यौँ, रात पनि पऱ्यो। अनि जति सक्दो हामीले आँखा देखिन्जेल चाहिँ काम गरे आज। अब चाहिँ अब नगर्ने, अब भोलिलाई थाकित राख्दै अब चाहिँ हामी चाहिँ खाना खानातर्फ लाग्यौँ। खाना चाहिँ आज हाम्रो स्पेसल छ। स्पेसल के खाना भन्दाखेरि यस्तो लारङ बराङ यो लहरा सहरा छ। ल एकदम सबैजना थकित अवस्थामा काम गर्दा गर्दा यो मान्छेले आज मलाई जाँड छानेर दिएको छ। एकदम शीतल बाहिरी, दामी शीतल छ क्या।
हो नानी, मामालाई जाँड दिएको हो, कस्तो जाँडको नराम्रो।
अनि बाहिरी बसेर सबैजना। अनि यता के बसायो चुचुरु बाबा चाहिँ अघि खाइसक्नुभयो, किनकि बाबा चाहिँ यस्तो लहरा लहरी खानुहुन्न। अनि के भन्छ उहाँले चाहिँ खाना खाइसक्नुभयो।
हामी चाहिँ यस्तो खान्छौँ।
अनि यो त अलिकति अचम्मै भयो, यता यत्रो सासानो छ यो बटुको, अनि यहाँ चाहिँ फेरि छिप्पियो छ एकदम ठुलो हाँस परेको आरीमा।
अनि एक्लो मान्छेलाई भनेर ठुलो आरीमा दिएको।
ल ल त ल। सो त्यही हो, यो भिडियोलाई पनि यतै इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले बार बार भन्ने गरेको छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने च्यानललाई चाहिँ भटाभट सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई यतै इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई। ल सबैजनालाई bye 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 आमा, बाई बाई
ल खै म त भाइ हो कि दाइ हो भन्नु पनि
Bye
bye bye
आउँदैन।
bye bye
खुर्सानी बाई बाई, काली
bye bye गर्छु अरे।
खोजिना बाई बाई। ल बाई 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 बाई।
जाँड छानेर दिने मान्छे।
ल
आज थकित त छ मामी धेरै।
ल ल ल ल।